संगिताजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो पछिल्लो समयमा नि यो एसिड आक्रमणका घटनाहरू पनि घटिरहेका छन्।
हजुर।
अस्ति भर्खर मात्रै यो कालोपुलमा है घरायसी विवाद सम्बन्धमा आएको टकरावको कारणले गर्दाखेरि अर्की एकजना चेलीले त्यो समस्या त्यो भोग्नु पर्यो होइन, प्रभावित हुनु पर्यो। यस्ता घटनाहरू आउँदाखेरि, यस्ता घटनाहरू सुन्नु पर्दाखेरि पक्कै सबैलाई दुःख लाग्छ, आम नेपालीलाई दुःख लाग्छ।
हजुर।
अझ त्यसमा पनि त्यो पीडाबाट भोगेर, त्यो एसिडको पोलाइ भोगेर आउनु भएको छ। त्यस्तै त्यो मनमा परेको प्रभावलाई पनि तपाईँले अनुभूति गरेर आउनु भएको छ। त्यो कस्तो पीडा हुँदो रहेछ? त्यो शारीरिक पीडा त होइन अरूले नभोग्नेलाई थाहा छैन कि, त्यो मनको पीडा पनि अरूलाई नभोग्नेलाई त्यति थाहा छैन।
हजुर। हजुर।
तपाईँले त भोगेर आउनु भएको छ, महसुस गरेर आउनु भएको छ। यी पछिल्लो समयमा यस्ता घटनाहरू सुन्नु पर्दा, पढ्नु पर्दा, देख्नु पर्दा तपाईँलाई कस्तो लाग्छ?
जस नरमाइलो त फिल नै भइहाल्छ होइन। अब किन हरेक घटनाहरू अहिले दिन प्रतिदिन भइरहेको छ होइन, हाम्रो नेपालमा भनौँ न। अब त्यही रेपहरू पनि भइरहेको छ, यो एसिड एट्याक पनि होइन, अब न्युजहरूमा आउँछ होइन, यसो गर्नु हुँदैन होइन, यसले गर्दा मान्छेको जिन्दगी बर्बाद हुन्छ भनेर बारम्बार त्यो न्युजहरूमा अनि टेलिभिजनहरूमा दिइराख्दाखेरि पनि हुन्छ नि, बारम्बार झन् यो घटना होइन घटिरहेको हुन्छ क्या। हुन्छ नि अब जनचेतना त फैलाउनु पर्छ भन्छ होइन, तर जनचेतना फैलाए पनि होइन, अब पोजिटिभ मान्छेले चाहिँ कुनै पनि मान्छेले चाहिँ पोजिटिभ तरिकाले लिन्छ, नेगेटिभ तरिकाले लिन्छ नि त होइन। अब नेगेटिभ पोजिटिभ लिनेले त लिन्छ होइन, अनि नेगेटिभ लिने मान्छेहरूले चाहिँ अब यसलाई नै आफ्नो हतियार भनौँ न, अब कसरी यसको जिन्दगी बर्बाद गरिदिने अनि होइन यसको परिवार अथवा यसको हुन्छ नि अब सुन्दरता अथवा के हुन्छ नि यसको अब जिन्दगी नै ध्वस्त पारिदिने भनेर चाहिँ हुन्छ नि झन् मनस्थिति अब त्यसलाई नै आफ्नो हतियार बनाएर चाहिँ झन् अब झन् झन् त्यो दिन प्रतिदिन यस्तो घटनाहरू भइरहेको छ होइन। अब यस्तो टाइममा चाहिँ अब शारीरिक पीडा त छँदैछ, अब मानसिक पीडा पनि एकदम धेरै नै हुने गर्छ होइन। यसमा चाहिँ अब हुन्छ नि अब उसलाई त होइन अब शरीरमा त्यति धेरै घाउ भइरहेको हुन्छ होइन, पोलिरहेको हुन्छ जताततै त्यो घाउको दागे दाग, अनि त्यो हुन्छ नि अब पुरै त्यो रगतै रगत बगिरहेको साथ भइरहेको हुन्छ। तर त्यही पनि मनमा पनि उनीहरूलाई त्यस्तो खालको त्योभन्दा नि अझ बढी त्यो शरीरमा भन्दा पनि बढी अझ मनमा पीडा भइरहेको छ।
जलन भइरहेको हुन्छ, त्यसलाई बुझ्न सक्दैनन् मान्छेले होइन?
हजुर हजुर त्यही अब हुन्छ नि अब त्यही अब हुन्छ नि अब मलाई नै किन हान्यो जस्तो खालको क्वेसनहरू आउने होइन, अनि मैले के बिगारिदिएको थियो अनि होइन जसको कारणले गर्दाखेरि चाहिँ मलाई यस्तो किन भयो त्यस्तो होइन। अनि अब म अब मर्छु होइन, अनि अब मेरो लाइफ केही पनि छैन, मैले अब अगाडि बढ्न सक्दिनँ, म केही गर्न सक्दिनँ भन्ने खालको सोचहरू आउँछ। साथसाथै मलाई त्यो समाजले कसरी अब जसरी पहिला एक्सेप्ट गरेको थियो त्यसरी के मलाई अहिले पनि एसिड एट्याक भइसकेपछि पनि के मलाई त्यसरी एक्सेप्ट गर्छन् भन्ने खालको सोचहरू आउँछ। अनि परिवारहरूले पनि आफन्तहरूले पनि मलाई मेरो बारेमा के सोध्छ होइन, अनि हुन्छ नि अब मैले नै सायद गल्ती गरेको रहेछ र मलाई यस्तो भयो भन्ने खालको सोचहरू त्यस्तो आउने भएको कारणले गर्दाखेरि चाहिँ एकदम मनमा चाहिँ एकदम हुन्छ नि धेरै निराशा भएर त्यो जुन त्यो सुसाइड समेत गर्ने आँटहरू आउँछ क्या त्यस्तो टाइममा चाहिँ।
निराशा।
त्यही हो अब। अनि साथसाथै त्यो अब हुन्छ नि अब आउन त आउँछ होइन, अब त्यो सोच छँदैछ होइन, मनमा पनि छ त्यो शरीरमा पनि छ होइन। साथसाथै यस्तो मिडियाहरूमा अनि पुलिसहरूले बयान त्यो जब मिडियाको सामु दिँदाखेरि जब न्युजहरू हुन्छ नि अब कुनै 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 मान्छेहरूले चाहिँ अथवा पत्रकारहरूले चाहिँ हुन्छ नि त्यहीँनिर बुझेर घटनाको बारेमा पुरा छानबिन गरेर हुन्छ नि अब त्यसको बारेमा सबै लेखिरहेको हुन्छ भने कुनै कुनै मिडियाहरूले चाहिँ होइन अब त्यो हुन्छ नि अब जुन मिडियाले जे भन्यो अथवा कुनै पनि व्यक्तिहरूले कुरा गरिरहेको छ भने त्यसलाई नै आफ्नो न्युजहरू बनाएर होइन वास्तविकता बुझ्दैन होइन। अनि वास्तविकता नबुझेपछि घटना के हो नै थाहा हुँदैन कि अब हुन्छ नि अब अहिले भनिरहेको छ कुनैमा अब मेरो केस त अब भयो होइन, जेनी दिदीको केस पनि अब कुनैमा भनिरहेको छ अब कति 20 वर्षको भनिरहेको छ, कुनैले भन्छ 22 वर्ष, कुनैले भन्छ 21 वर्ष, यस्तो यस्तो हुन्छ नि। वास्तविकता के हो त्यो बुझ्दैन के हुन्छ नि अब जसले जे भनिदियो होइन त्यसलाई नै त्यही हो सत्य हो भनेर चाहिँ लेखिदिने भएको कारणले गर्दाखेरि पनि अझ हुन्छ नि न्युजहरू बाहिर निस्किँदा होइन, जब त्यो पीडकले त्यो न्युज उसले त पढ्न सक्दैन, जब आफन्तले पढेर उसलाई न्युज सुनाउँछ नि, न्युज सुनाएपछि झन् त्यो पीडा हुने के, अब त्यो घाउको र साथसाथै यो समाजको मान्छेहरूको डरका साथसाथै त्यो न्युजहरूले त्यो झुटो कुराहरू बयान लेखिदिँदा र त्यो बाहिर निक्लिँदाखेरि चाहिँ झन् अझ बढी पीडा भएर चाहिँ अझ हुन्छ नि, अब झन् फेस गर्न सक्दैन के हुन्छ नि।
ओहो। संगिताजी, अनि तपाईँले धेरै जना व्यक्तिहरू जो एसिड आक्रमणमा पर्नु भएको छ उहाँहरूलाई पर्सनल रूपमा भेट्ने, उहाँलाई सहयोग गर्ने, उनको जुन मनको पीडा छ त्यसमा मलम लगाउने लगायतका कामहरू गरिराख्नु भएको छ।
हजुर। हजुर।
पछिल्लो समयमा रातो पुलमा, कालो पुलमा घटेको घटनाबाट प्रभावित जेनी होइन, उहाँलाई पनि तपाईँले भेट्नुभयो, भेटिराख्नु भएको छ।
हजुर हजुर हजुर।
कस्तो छ उहाँको अवस्था?
अहिले उहाँको अवस्था भन्दाखेरि चाहिँ अहिले चाहिँ ठिकै छ भनौँ कि के भनौँ होइन, उहाँको अझ सर्जरीहरू चल्नै बाँकी छ। जुन डढेको भागहरू यस्तो पुरै कालो हुन्छ एसिड बर्नले भनेको चाहिँ, अरू बर्नले चाहिँ त्यतिखेरै घाउहरूको पुरै त्यो देखाइदिन्छ होइन, जस्तै आगोले पोल्दाखेरि पनि दागहरू सबै देखाएर हुन्छ नि कति गहिराइ छ भनेर एक्ज्याक्टली देखाइसकेको हुन्छ भने एसिड बर्नकोले चाहिँ त्यस्तो हुँदैन कि भित्रभित्र त्यो एसिड भित्रभित्रसम्म जाने हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ एसिड कतिसम्म गहिराइसम्म गएको छ भनेर 4-5 दिन अझ कुर्नुपर्ने, एक हप्ता कुर्नुपर्ने हुन्छ क्या। अनि जसले गर्दाखेरि चाहिँ अनि जति भित्रभित्रसम्म गएको छ अनि त्यति नै हुन्छ नि उसको स्वास्थ्य अवस्था पनि पछि अपरेसनहरू गर्दाखेरि एकदम गाह्रो हुँदै जान्छ। अब अहिले दिदीको भन्न सकिँदैन होइन, अब अहिले त ठिकै हुनुहुन्छ होइन, अब एक हप्ता त्यस्तै भएको छैन, त्यस्तै भनौँ न कति बुधबार भएको भनेपछि आज त्यस्तै एक हप्ता भयो होला। अनि जे होस् अब त्यो झन् झन् अब अपरेसनहरू चल्दाखेरि चाहिँ झन् झन् त्यो भित्रभित्रसम्म एसिड गएको कारणले गर्दाखेरि चाहिँ झन् झन् डेन्जरहरू हुन्छ क्या।
यसरी आक्रमणमा परेका, एसिड आक्रमणमा परेका धेरै चेलीहरूसँग तपाईँको सम्पर्क छ, धेरैलाई मद्दत गरिराख्नु भएको छ।
हजुर।
तराईबाट पनि यहाँ नेपाल काठमाडौँमा ल्याएर पनि उपचारको व्यवस्था पनि गरिराख्नु भएको छ होइन। एकदमै सक्रिय हुनुहुन्छ, चेतना बढाउने काममा पनि एकदमै सक्रिय हुनुहुन्छ, समाजसेवामा भन्नुहुन्छ नि।
हजुर। हजुर।
कति छन् होला तपाईँले पढ्नु भएको छ, सुन्नु भएको छ, यो एसिड आक्रमणमा परेका, ज्यान गुमाउनुभएका कतिजनासँग सम्पर्क छ तपाईँको, अनि कति छ होला यो तथ्याङ्क?
म यो तथ्याङ्क त एक्ज्याक्टली मलाई पनि थाहा छैन। जे होस् मैले जब मलाई एक्सिडेन्ट भइसकेपछि चाहिँ मैले एकदम धेरै नै सुनेको छु होइन। यो चाहिँ एसिड एट्याक भनेको चाहिँ अब केटालाई पनि हान्ने गरिन्छ होइन, केटीलाई मात्र होइन कि केटाहरूको पनि हुन्छ नि अब केही रिसिबीले अथवा केही कारणले गर्दाखेरि अथवा उसले केही कारणले गर्दाखेरि चाहिँ केटाहरूलाई नै एसिड एट्याक हुने गर्छ होइन। मैले केटीलाई मात्र भन्दिनँ, म केटालाई पनि मैले हजुर भेटेको छु होइन, अनि सम्पर्कमा पनि हुनुहुन्छ उहाँहरू पनि।
केटाहरू पनि भेट्नु भएको छ तपाईँले?
अनि त्यही हो, अब एसिड एट्याक भइसकेपछि चाहिँ अब त्यस्तै खालको सोचहरू आउँछ। एक्ज्याक्टली तथ्याङ्क त मलाई पनि थाहा छैन हजुर।
थाहा भएन। अब
जस धेरै छ भनौँ न।
यो आक्रमण गर्नुको पछाडि, एसिड आक्रमण गर्नुको पछाडि अघि तपाईँले पनि भन्नुभयो एउटा प्रतिशोध साध्न नै होला है, कुण्ठा प्रतिशोध, यसको जीवन न मर्न सकोस् न बाँच्न सकोस् भनेर।
हजुर हजुर। हजुर त्यही आक्रोश भन्छ नि अब हुन्छ नि, कुनै पनि माया गर्ने मान्छेले त एसिड एट्याक अथवा कुनै पनि घटनाहरू हुन्छ नि, जुन माया गर्ने व्यक्तिलाई त्यस्तो गर्दैन जस्तो लाग्छ क्या मेरो हिसाबले चाहिँ। मान्छेहरूले सोच्ने गर्छन् कि होइन यसले त्यसलाई माया गर्थे होइन, अनि अथवा केही थियो यिनीहरूको बिच अथवा केही फ्यामिलीमा पनि केही नभइकन चाहिँ यत्तिकै एसिड एट्याक गर्दैन भन्ने त्यो मेन्टालिटी हुन्छ नि त। वास्तविकता त्यो बुझ्दैन होइन, अनि किनकि केही कारण त हुन्छ होइन, तर त्यसले नै आफूलाई त्यो हुन्छ नि अपराधीले चाहिँ त्यो रिसले त्यागले भन्नु आक्रोशले चाहिँ गरेको जस्तो लाग्छ त्यो।
तपाईँले धेरैजनालाई चाहिँ भेट्नु भएको छ, उहाँहरूको गुनासोहरू, उहाँका समस्याहरू, पीडाहरूलाई तपाईँले नजिकबाट बुझ्नु भएको छ। यसरी बुझ्दै जाँदाखेरि के के कारण हुँदा रहेछन् त यो एसिड आक्रमण गर्नुको पछाडि? एउटा बदलाको भावना, एउटा कहिलेकाहीँ प्रेममै असफल भएर पनि हुनसक्छ, रिसिबी होला, के के हुनसक्छ?
हजुर। त्यही हो।
तपाईँले के के थाहा पाउनुभयो?
अब त्यो अब फरक फरक खालको हुन्छ, कुनै घराइसी झगडाको कारणले गर्दाखेरि पनि हुन्छ, अनि कुनै चाहिँ अब होइन केटीले नाइ भनिदियो भने पनि हुन्छ नि, केटाले अब केटीले त अब आफूले होइन नाइ भन्न पाउने हरेक इच्छा अथवा भन्ने त्यो अधिकार हुन्छ होइन, तर त्यो केटाले चाहिँ आफूलाई त्यो एक्सेप्ट गर्न सक्दैन होइन, यो केटीले मलाई एक्सेप्ट गरेन अथवा हजुर यसले मलाई त्यो उसले सुन्दरता अझ यसको
अधिकार। च्यालेन्ज गरेको भनेर होइन।
सुन्दरताको घमण्ड गरी होइन,
हजुर घमण्ड गर्यो, त्यो हुन्छ नि के ऊ त्यसको कारणले हान्ने, अनि त्यही फ्यामिली झगडाको कारणले अनि रिसहरूको कारणले त्यही नै।
वैवाहिक सम्बन्ध हो, यस्तै यस्तै कारणले गर्दाखेरि चाहिँ भइरहेको पाइन्छ।
हजुर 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 हजुर।
यसमा परिवारको सदस्य नजिकको व्यक्ति बिचको यो झगडा अथवा पीडक नजिकको व्यक्तिको हुन्छ कि तपाईँले हेरेका केसमा टाढाको पनि पाउनु भएको छ?
अलि हुन्छ नि चिनजान गरेकै व्यक्तिहरूबाट चाहिँ यसो एसिड एट्याकहरू अथवा कुनै पनि घटना हुन्छ जस्तो लाग्छ।
अब चिन्दै नचिनेको, सम्बन्धै नभएको व्यक्तिसँगले त त्यस्तो गर्दैन।
हजुर हजुर।
अनि त्यो आक्रमण गर्ने व्यक्ति मानसिक रूपमा पनि अलिकति समस्यामा विचलित भएको त्यस्तो पनि पाउनुहुन्छ, देख्नु भएको छ?
अब के भन्ने, अब त्यस्तो मनस्थिति नै त्यस्तो हो कि अब त्यसको अब सोच नै अब त्यस्तै खालको, अब संस्कार नै त्यस्तै दिएको हो कि होइन, अब समाजले अथवा घर परिवारले नै प्रोत्साहन गरेको भन्ने कि के भन्ने के हुन्छ नि, त्यो भन्नै सकिँदैन क्या।
त्यस्तो छ है, के समस्यामा पनि पर्या हुन सक्छ।
हजुर हजुर हजुर
अब कारबाहीको कुरा गर्दाखेरि जसले तपाईँलाई यस्तो अवस्थामा पुर्यायो ऊ पनि अहिले जेल जीवन काटिरहेको छ होइन।
हजुर हजुर।
तपाईँको अनुभवले के भन्छ, त्यस्ता पीडकहरूले सजिलैसँग सजाय पाइरहेका छन् कि छैनन्? उनीहरूलाई दिएको सजाय पर्याप्त छ कि छैन होइन? के गर्नुपर्छ जस्तो लाग्छ राज्यले, यो कानुनले?
त्यही पर्याप्त मात्रामा भएको भए त सायद यो अहिले एसिड होइन, अब वर्षै पछि भनौँ न, वर्षै पछि दुई तिनवटा त हुँदैन थियो होला सायद होइन, एउटै वर्षमा दुईवटा तिनवटा सायद। त्यही कानुन पर्याप्त मात्रामा नभएर र त्यो हुन्छ नि अब त्यो सम्बन्धी जनचेतना नभएर, हाम्रो देशको बढी भनेकै कानुनै नभएर हो कि हुन्छ नि, अझ बढी प्रोत्साहन हुने कि अपराधीहरूलाई चाहिँ हाम्रो देशको कानुन छँदै छैन होइन। मैले मान्छे मारे पनि के भएर म 5-10 वर्षमा छुट्छु होइन, त्यही भन्ने खालको सोचका साथ चाहिँ झन् अपराधीहरूको मनोबलहरू झन् कानुनले चाहिँ बढाइदिरहेको जस्तो लाग्छ मलाई।
पर्याप्त उनीहरूलाई चाहिँ सजाय भएन भन्ने कुरा हो।
हजुर हजुर। यदि जेल भए पनि के भयो र, म 5-10 वर्षपछि निक्लिहाल्छु, अनि जेलभित्र नै के गर्ने हो र, कामहरू भइहाल्छ क्यारे, सरकारले भात दिइहाल्छ, त्यही नै त्यही सोच छ जस्तो लाग्छ। त्यही सोचेर चाहिँ अब झन् झन् हुन्छ नि अब अनैतिक कामहरू गर्दै जान्छन् कि अपराधीहरूले चाहिँ।
सजाय पर्याप्त छैन। अनि यो न्याय पाउने कुरामा पनि पीडकले कतिको सजिलैसँग, पीडितले होइन कतिको सजिलैसँग न्याय पाउँछ जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो देशमा कानुनै छैन के भन्ने अब होइन। अब त्यो पर्याप्त मात्रामा पाएको भए त सायद होइन झन् घटनाहरू पनि हुँदैन थियो होला होइन। अनि जस्तै अब सरकारी कामहरू चाहिँ एकदम के भन्छ नि फितलो भएको कारणले गर्दाखेरि पनि अलिकता झन् कष्ट पाइन्छ, झन् पीडामाथि पीडा पाइन्छ भनौँ न। अब मान्छे सबैजनाले झन् त्यो पीडकहरूलाई नै जति पीडामा त्यो हुन्छ, झन् त्यो केस भइसकेपछि झन् त्यो पीडामा पीडा थपेर झन् अलिकति बढी प्रेसरहरू हुने गर्छ।
यो आक्रमणमा परिसकेपछि, घटनामा परिसकिसकेपछि अब तपाईँले त धेरैलाई भेट्नु भएको छ, सहयोग गर्नुभएको छ, उहाँको जीवन कतिको सहज छ? सरकारको तर्फबाट कतिको सहज बनाइरहेको छ घर परिवार समाजले होइन?
अब मैले बुझेअनुसार त अब अलिकति मुस्किल नै छ होइन।
मुस्किल छ।
अब मेरै भनौँ न, मैले भोगेको, अब अरूहरूले त अब भोगि नै राख्नु भएको छ, मेरो भोगाइ पनि त्यही त हो नि। अब हुन्छ नि जसरी पहिला समाजमा खुलेर हिँड्थेँ होइन, त्यसरी अब अहिले खुलेर हिँड्न चाहिँ अलिकति गाह्रो हुने होइन। अनि हुन्छ नि अब हुन्छ नि यदि बाहिर निक्लिनु पर्यो भने यस्तो फेसहरू छोपेर जानुपर्ने, यस्तो यस्तो खालको होइन। अनि बाहिर हिँड्दाखेरि पनि हुन्छ नि अब कोही कुरा गरिरहेको छ भने आफ्नै कुरा गरिरहेको जस्तो त्यो फिलहरू हुने, त्यस्तो त्यस्तो हुन्थ्यो क्या फिलहरू। अलि मुस्किल नै छ। हजुर
भनेपछि धेरै धेरै हिसाबले आर्थिक, सामाजिक होइन, धेरै हिसाबले चाहिँ पारिवारिक धेरै हिसाबले चाहिँ जीवन कठिन नै छ जस्तो लाग्छ।
हजुर हजुर।
अर्को एउटा प्रसङ्गको कुरा गरौँ। तपाईँ कति वर्षको हुनुभयो?
म अस्ति वैशाखमा 20 वर्ष लागेको।
20 वर्षको हुनुभयो। अब नेपालको कानुनले पनि बिहा 20 वर्ष पछाडि त बिहा गर्ने उमेर हो है। के सोच्नु भएको छ बिहाको बारेमा?
नाइ, छैन।
अहिले पढाइ नै कम्प्लिट गर्छु भनेर बसिरहेको छु।
किन कस्तो प्लान गर्नु? त्यस पछाडि
अब मन मिल्ने भयो
हो सोच चाहिँ बनाउनु भएको छ।
नै अहिले जस्तो सोच चाहिँ छैन, जे होस् अब मन मिल्ने भयो भने चाहिँ अब भयो भने त किन नाइ नै होइन।
सोच्न सके
हजुर
तर बाहिरी कुरा, बाहिरी रूप रङको त केही पनि कुरा हुँदैन होइन।
हजुर।
अझै पनि तपाईँ धेरै राम्री हुनुहुन्छ होइन। तर तपाईँलाई लाग्छ कहिलेकाहीँ होइन मेरो चाहिँ मलाई कसले बिहा गर्छ होला र भन्ने जस्तो सोच कहिले आउँछ? त्यो हुन्छ नि आत्मबल कमजोर हुने होइन।
हुन त हुन्छ होइन, अब हजुर अब त्यही फिल त भइहाल्छ नि।
व्यक्तित्वमा चेन्ज त आयो।
अब एक्लै सोचेर बस्यो भने त के के खालको सोचहरू आउँछ होइन। अब घरमै बस्यो भने पनि अब हुन्छ नि नेगेटिभ पोजिटिभ योबाट आउँछ भने नेगेटिभ थट चाहिँ हजारवटा आइरहेको हुन्छ। त्यही भएर चाहिँ अब हुन्छ नि अब बिहे गरिसकेपछि पनि यदि होइन गरिहाल्यो भने पनि होइन, अब जुन उनीहरूको परिवारले एक्सेप्ट गर्छ कि गर्दैन, बुझ्छ कि बुझ्दैन, त्यो केटाले बुझ्छ कि बुझ्दैन मेरो भावनाहरू, यस्तो यस्तो खालको फिलिङ्सहरू चाहिँ सोचहरू आउँछ।
सोचाइहरू चाहिँ आउँछ। ती कुराहरूले सताउन थालेको छ तपाईँलाई?
नै छैन।
टिनेज गयो, टिनेजमै भयो त्यो सोच, टिनेजमै हुँदाखेरि कसरी
अब तपाईँ पहिलेको जुन तस्बिरहरू हेर्नुहुन्छ होइन, अहिले पनि अहिलेको तस्बिर हेर्नुहुन्छ अनि त्यो हेर्दाखेरि आफैलाई होइन कस्तो लाग्छ, के सोच्नुहुन्छ?
हजुर। अहिले त मलाई अहिले साँच्ची भन्नुपर्दा चाहिँ अहिले त्यस्तो केही पनि लाग्दैन। अहिले चाहिँ अब जुन पहिला हुन्छ नि रुन मन लाग्थ्यो क्या भित्रभित्रै होइन, रुन मन लाग्थ्यो। अहिले त्यो भित्रसम्म गयो भने त अहिले पनि त्यस्तो फिल चाहिँ हुन्छ। जस त्यो अहिले भन्नुपर्दा चाहिँ त्यस्तो फिलहरू गर्दिनँ म होइन। अनि जस रमाउँछु होइन, जे छु त्यसमै रमाउँछु अहिले चाहिँ।
यो घटना घट्नु अगाडि कोहीसँग प्रेम सम्बन्ध थियो तपाईँको?
नाइ।
थिएन है, प्रेम सम्बन्ध थिएन।
नाइ।
घटना घटिसकिसकेपछि पनि त्यस्तो प्रेम सम्बन्ध भएन।
आघात नै भयो त्यो।
हजुर अहिले नै त्यो अब
जस्तो तपाईँलाई यो घटना घट्नुभन्दा अगाडि मन पराउँछु भन्ने त थियो होला नि?
स्कुलमा थियो।
थियो? उसले अहिले पनि मन पराउँछु भन्छ कि भन्दैन?
दाइ नो, मैले त अर्कै गर्लफ्रेन्ड बनाइसकेँ।
अर्कै बनाइसक्यो है। मैले यहाँ बुझ्न खोजेको कुरा भने मान्छे केटाहरूले यो शारीरिक रूप रङलाई कतिको महत्त्व दिन्छन् भनेर सोध्न बुझ्न खोज्या हो। तपाईँलाई के लाग्छ, नेपाल हाम्रो समाजले होइन महिलाको रूप रङलाई होइन कतिको महत्त्व दिन्छन् जस्तो लाग्छ?
मलाई चाहिँ धेरै नै महत्त्व दिन्छ जस्तो लाग्छ। I mean हजुर जबहरू जाँदा गर्न कुनै पनि कामहरू गर्दाखेरि पनि आफ्नो सुन्दरताहरू खोज्ने अनि त्यस्तो त्यस्तो होइन।
धेरै महत्त्व दिन्छ।
स्किल हुँदा हुँदै पनि होइन,
हजुर स्किलको कदर नगरेर आफू त्यो रूपको त्यो हुन्छ नि, रूप नै राम्रो भएपछि जिउडाल राम्रो भएपछि यसले सबै काम गर्न सक्छ भन्ने खालको। अनि हुन्छ नि अब केटाहरूले पनि हुन्छ नि त्यो हुन्छ नि मेरो गर्लफ्रेन्ड यस्तो राम्रो होस् होइन, जसले गर्दाखेरि चाहिँ म दुनियाँको नजरमा पनि मेरो गर्लफ्रेन्ड यति राम्रो भयो भने म दुनियाँको नजरमा नि के भन्छ नि नाक उठाएर अथवा शिर उठाएर हिँड्न सक्ने खालको क्षमता उनीहरूमा त्यस्तो आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ, मैले बुझेअनुसार चाहिँ होइन। किनकि अब केटा अब त्यो सुन्दरता भनेको त केही क्षणको के भन्छ
त्यसो भए
क्षणिक हो।
क्षणिक हो होइन।
क्षणिक हो।
अब त्यो बिस्तारै उमेरसँगै पैसासँगै हराउँदै जान्छ भनेर चाहिँ सोच्दैन होइन मान्छेहरूले चाहिँ। अब के भने त्यही नै त हो नि होइन। अब सुन्दरतालाई नै बढी प्राथमिकता दिन्छन् होइन।
एकदमै। तपाईँले अघि भन्दै हुन्थ्यो जबमा पनि सुन्दरतालाई नै बढी प्राथमिकतामा दिन्छ भन्नुभयो।
हजुर हजुर।
यही कारणले गर्दा तपाईँले जब नपाएको पनि छ, त्यस्तो अनुभव छ, तितो अनुभव?
नै म गरेको छैन। जस त्यो अनुभव भन्नुपर्दाखेरि चाहिँ अब त्यही हो।
अरू साथीको होइन, तपाईँ जस्तै प्रभावित साथीहरूको?
अनि इन्डियामा एकचोटि जाँदाखेरि चाहिँ म गएको थिएँ होइन, एकचोटि कम्पनी भनौँ न ट्रेनिङ लिनु गएको थिएँ। अनि ट्रेनिङ लिन जाँदाखेरि चाहिँ अनि त्यहाँ त्यो पालीहरू हुन्छ नि, गेट पालीहरूले चाहिँ एकजना त्यो बेङ्गोली हुनुहुन्थ्यो क्या। अनि उहाँले चाहिँ यस्तो भन्नुभएको थियो क्या, अनि तिम्रो यस्तो अनुहार यस्तो नराम्रो अनुहार कि त्यस्तो समथिङ कि भनेर होइन, किन यसरी देखाइरहेको छ, मुख कभर गरेर हिँड भनेर भनेको थियो क्या। त्यतिखेर चाहिँ मैले फेस खोलेर म अगाडि जान खोजिरहेको थिएँ क्या। अनि किन फेस यस्तो देखाउँछौ होइन, यसलाई बरु छोपेर राख भनेर भनेको थियो।
अरू धेरै साथीहरूलाई पनि यी कारणले गर्दा पनि जबमा, घर परिवारमा, बिहामा कतिको कठिन हुन्छ जस्तो लाग्छ अरू साथीहरूको अनुभवलाई हेर्दाखेरि होइन? वैवाहिक जीवनलाई अगाडि बढाउन, वैवाहिक जीवन जोड्न यो घटना घटिसकेपछि कतिको गाह्रो पर्छ जस्तो लाग्छ?
मलाई त थाहा नै छैन।
फिल गरेको चाहिँ छैन।
थाहा छ, त्यस्तो छैन। हुन्छ, धन्यवाद।
हस्, thank you दाइ।